आफ्नो काम कर्तव्य र जिम्मेवारी पुरा गर्न नसकेपछि त अब राजीनामा दिन पर्ने पनि हुन्छ। सदन प्लस जनतालाई हेपेको जस्तो लाग्यो मलाई। अब के
हामी लाग्छौँ।
प्रतिपक्षलाई अलिक हेपेको जस्तो फिल भयो तपाईँहरूलाई?
एकदमै हेपेको जस्तो फिल हुन्छ। हामीले ल तल
एउटा अभिभावक भएर चाहिँ खुट्टा कमाउनु भएन, दह्रो खुट्टा टेक्नु पऱ्यो। एउटा अभिभावकले खुट्टा कमाउँदै, थरथरी खुट्टा कमाउँदै बसेको अभिभावकले उसको सन्तानले के गरी खुट्टा टेक्छ त, होइन? ऊ बलियो हुनु पर्यो।
होइन, एउटा बाउ बिनाको घर हुन्छ नि, त्यस्तै हाम्रो सदन भएको थियो आज। अध्यक्षज्यू नै हिँडिसकेपछि हामी त अब हिँड्नै पर्ने हुन्छ नि त। उहाँ त हाम्रो मेन टाउको हो, हामी उहाँका शरीर अथवा अङ्गहरू हामी पऱ्यौँ।
दर्शकगण, यतिखेर थोरै कुराकानी गर्नका लागि मसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका माननीय पूर्णप्रसाद लिम्बू। माननीयज्यू नमस्कार। हजुर, उता संसद चलिरहेछ, तपाईँहरू फुत्त निस्केर यता आउनु भएको छ, के खास के भएको आज थोरै जानकारी गराइदिनुहोस्।
नमस्कार यहाँ, thank you. यो रमाइलो भइरहेछ। एनिवे, आज अब यो के अरे सरकारको नीति तथा कार्यक्रम वर्षको आज हामी प्रधानमन्त्रीज्यूको तर्फबाट हामीले सुन्नेवाला थियौँ र उहाँसँग हाम्रो कुराहरू पनि राख्ने आज कार्यक्रम थियो।
ए
तर उहाँ नआउनु हुने हाम्रो हुँदा अथवा त्यो जानकारी हामीले पायौँ र उहाँ अब यत्रो ठुलो कार्यक्रममा नआउनु हुँदाखेरि सायद हामीले लागेको जिज्ञासाहरू हामीले डाइरेक्टली उहाँले नै राख्ने थियो, आज कार्यक्रम थियो। र हामीले उहाँ नै नआउनु हुँदाखेरि चाहिँ हामीले त्यहाँ बसिरहनु पर्छ भन्ने चाहिँ हामीले लागेन, त्यो औचित्य ठानेनौँ हामीले।
संसद चलेको लगभग 2 घन्टा भइसकेको थियो क्यारे होइन?
हजुर हजुर,
त्यतिखेर चाहिँ आयो तपाईँहरूलाई खबर उहाँ नआउनु हुने भन्ने, आउनुहुन्छ भनेर तपाईँहरू चाहिँ बसिरहनु भएको थियो।
हामी त एकदम पहिल्यैदेखि प्रिपेयर थियौँ र एक्साइटेड पनि थियौँ कि उहाँ आज आउनुहुन्छ, किन पहिलेको प्रोग्रामहरूमा पनि हामीलाई उहाँलाई देख्ने मात्रै, तर उहाँले के भन्नुहुन्छ भनेर चाहिँ हामीले सुनेका थिएनौँ। र आज चाहिँ हामी एकदम एक्साइटेड थियौँ, हामी केही कुराकानी पनि हामी राख्ने हामीले प्रिपेयर पनि गरेको थियौँ, तर उहाँ आउनु भएन। र विशेष गरेर उहाँ एउटा अभिभावक हुनुहुन्छ र उहाँले कसैलाई बोल्ने एउटा आज भनेर अर्थमन्त्रीज्यूलाई दिनुभएको रहेछ, तर पनि एउटा बुवाले बोलेको र छोराले बोलेकोमा अलिकति मिल्दैन होला गर्दाखेरि हजुर हजुर दिनुभएको रहेछ।
ए उहाँले चाहिँ आफ्नो कार्यभार चाहिँ अर्थमन्त्रीज्यूलाई छोडिदिनु भएको थियो।
तर हामी चाहिँ बुवासँग नै बोल्ने विचार थियो आज, त्यसले गर्दाखेरि हामीलाई त्यो औचित्य लागेन। त्यसैले हामी सबै श्रम संस्कृतिका मानिसज्यूहरू अध्यक्ष लगायत हामी चाहिँ बाहिर निक्ल्यौँ।
जस्तै अहिले अन्य पार्टीका पनि निस्किसक्नु भएको छ कि अहिले पनि चलिरहेको छ क्यारे संसद त होइन?
सायद अहिले हामीले नोटिस गरेका छैनौँ, सायद हाम्रो महासचिवज्यू जानुभएको छ, केही कुरा बुझ्नुहुन्छ।
हजुर,
हजुर,
किन कहिले चाहिँ होइन सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह कहिले चाहिँ आधीमै फुत्त निस्केर हिँड्नुहुन्छ संसद चलिरहेको बेला, कहिले चाहिँ अब इम्पोर्टेन्ट चिजहरूमा चाहिँ नआइदिनु हुने, किन यस्तो गर्दै हुनुहुन्छ राजसभा सरकारले?
खोइ यो अब यो एउटा हामीले पनि यो खालको एक्सपेक्ट गरेको थियौँ न, जति पनि नियमावलीको कुराहरू त उहाँहरूलाई पनि अब सर्वविदितै छ, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा। अब अस्ति राष्ट्रपतिजीको सम्बोधनमा पनि उहाँ अब निक्लिएर जानुभयो, हामीले त उहाँले पनि केही कुरा राख्नुहुन्छ भनेर हामीले सोचेका थियौँ, तर त्यो हुन सकेन। र आज त झन् अब हाम्रो यत्रो ठुलो एउटा आशा त्यो पनि हुन सकेन।
तपाईँको पालो आयो कि आएन त्यहाँ गएर बोल्ने, तपाईँहरूका समस्याहरू चाहिँ प्रस्तुत गर्ने, जुन 3 दिन भइसक्यो आज संसद चले होइन, तपाईँले बोल्न पाउनुभयो त्यहाँ?
हजुर हजुर, नै आज हामी प्रिपेयर भएको थियौँ, हामीले उहाँलाई केही कुरा प्रश्नहरू राख्ने अथवा सुझावहरू राख्ने हाम्रो कुरा थियो, तर त्यो हामीले अब गर्न सकेनौँ।
ए
आशा चाहिँ आउने दिनहरूमा राख्न सक्छौँ होला हामीले। हजुर,
तपाईँहरूको अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यूको असन्तुष्टि चाहिँ केमा, त्यही उहाँ नआएकैमा रहेको थियो कि निकै होइन अलिकति चाहिँ उहाँ असन्तुष्टि जनाउनु भयो जस्तो निकै संसदमा खल्ली बल्ली मचियो नि अहिले।
नै यो असन्तुष्टि हाम्रो मात्रै थिएन, हाम्रो अध्यक्षज्यूको मात्रै होइन, हामी सबैको हो र अरू जति पनि विपक्षी दलको हामी सबैको हो जस्तो लागेको छ। तर हामी चाहिँ अब निक्लिएर आयौँ, अरू सायद अरू दलहरू हुनुहुन्छ होला, कोही आउनुभयो होला, यस्तै छ।
अब फेरि बोलाउनु हो भने तपाईँहरू जानुहुन्छ,
हजुर, ज्यू, अब हाम्रो पक्कै पनि अर्कोपल्ट प्रधानमन्त्रीज्यू आउनुहुन्छ, आउनु पर्यो, उहाँले हामीसँग के अरे हाम्रो कुराहरू सुनिदिनु पर्यो भन्ने कुरो हो।
प्रधानमन्त्रीज्यू चाहिँ आउनु पर्यो।
अघि पनि भनिहालेँ, उहाँ त हाम्रो अब अभिभावक हुनुहुन्छ, एउटा फादर फिगर भनौँ न, तर उहाँको एब्सेन्समा अरूले बोल्दाखेरि र उहाँले बोल्दाखेरि फरक हुन्छ। त्यही हो हजुर।
अरू केही छ हजुर त्यस्तो भन्नुपर्ने तपाईँ?
नै ठिकै छ, आउने दिनहरूमा पक्कै पनि प्रधानमन्त्रीज्यू हाम्रो कुरालाई सुनेर आउनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले।
हजुरको विषयहरू केही थियो त्यहाँ गएर, त्यो विषयहरू चाहिँ कस्तो थियो भन्नु?
अब यो नीति नियमको के अरे हाम्रो नीति कार्यक्रमको कुराहरू थियो, विशेष गरेर राख्नुपर्ने। अब बुँदागत रूपमा निकै कुराहरू थिए, अब त्यो कुरा आउने दिनहरूमा अवश्य हामी राख्नेछौँ।
धन्यवाद माननीयज्यू।
हस्, thank you.
तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ माननीय राधिका रम्तेल र अम्बिका देवी सङ्ग्रौलालाई, दुवैजना माननीयज्यूलाई नमस्कार, स्वागत गरेँ।
नमस्कार।
नमस्कार हजुर, हाम्रो तर्फबाट नि।
जय
सुरुमा अम्बिका देवी सङ्ग्रौला माननीयज्यूलाई सोध्न चाहन्छु, आज संसद जानुभयो तपाईँहरू होइन, किन बिचमा चाहिँ संसद छोडेर आउनुभयो, के भयो समस्या चाहिँ?
हजुर। आजको समस्या, आजको विशेष दिन थियो होइन। हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ एउटा सदनमा सम्बोधन गर्नुपर्ने थियो।
हजुर
हाम्रो वार्षिक नीति तथा कार्यक्रमको जुन एउटा खाका प्रस्तुत भएको थियो सदनमा र उहाँले सम्बोधन गर्नुपर्ने थियो र उहाँले सम्बोधन गर्नुपर्ने जुन त्यो कामलाई चाहिँ उहाँले चाहिँ अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेलाई उहाँको अधिकार दिएको हुनाले हामीले त्यसमा चाहिँ हाम्रो आपत्ति देखाएर हामी
हजुर, तपाईँहरूले चाहनुहुन्थ्यो उहाँ सम्माननीय प्रधानमन्त्रीज्यू नै उपस्थिति हुनुपर्ने भन्ने हो तपाईँहरूको चाहना होइन?
हजुर हो।
उहाँ चाहिँ के काम के व्यस्तताले आउनु भएन भन्ने पनि बुझ्नुभयो कि उहाँ नआउनु भयो भन्ने बित्तिकै तपाईँहरू हिँड्नुभयो?
उहाँको काम व्यस्तता खासै केही पनि बुझिएन र हामीलाई चाहिँ एउटा उहाँ बालेन्द्र शाह उहाँ प्रधानमन्त्री नभएर एउटा 3 करोड नेपालीको अभिभावक हो, एउटा देशको अभिभावक हो। अहिले आम नागरिक एउटा यो वर्तमान सरकार आएदेखि चाहिँ एउटा हामी जनताहरू चाहिँ अब एउटा सुकुम्बासीको समस्या होइन, नेपालीका समस्या छ नि त, भूमिहीनको समस्या, दलितका समस्या, महिला हकहितका समस्या होइन, मनसुन विपदका समस्या, यी सारा समस्याहरू त त्यो एउटा किताबभित्र लेखेर हुँदैन नि त। त्यो किताबी ज्ञानलाई त एउटा सदनमा प्रस्तुत गरेर चाहिँ आफूले बाचा बन्धन जुन दिएर चाहिँ जनता सामु एउटा भोट लिएर आउनुभएको थियो, त्यसको चाहिँ उहाँले चाहिँ रोस्टममा आफै सम्बोधन गर्नुपर्ने थियो, तर भएन।
तपाईँले त बोल्न पनि पाउनु भएको छैन क्यारे, त पालो आएकै छैन क्यारे होइन र?
हजुर, पालो आएको छैन। आज मैले आज 3 मिनट बोल्नलाई भनेर केही मैले पनि त्यो नीति तथा कार्यक्रमको चाहिँ केही अध्ययन गरेर आएको थिएँ, तर भएन।
बोल्ने पालो थियो। यता राधिका रम्तेल माननीयज्यूलाई सोध्न चाहन्छु, हजुरले हिजो बोल्न पाउनुभयो, कति बोल्न पाउनुभयो?
1 मिनट मात्रै थियो समय, मैले 3 पेज बनाएको थिएँ, 1 मिनटमा के भ्याउने, अलिकता मात्रै।
हजुर।
अब एउटै कुरा बोलिरहेको थिएँ मैले, के अरे सुर्खेतको 16 वर्षे त्यो एनिसा विक र सिन्धुलीको 22 वर्षे श्रीकृष्ण विकको उचित न्याय र उचित क्षतिपूर्तिको माग गर्नलाई म उठेको थिएँ। आधैमा नसकिँदै अब 1 मिनट बितिसक्यो होइन, बितिसकेपछि कुरा गर्न चाहिँ पाएन। त्यही
तपाईँहरूलाई यो समयको पनि समस्या हो संसदमा?
समयको एकदमै समस्या हो। हामीलाई एक मिनटको ठाउँमा कमसेकम 2 अथवा 3 मिनट दिन पाएको भए बल्ल हाम्रो भन्न खोजेको कुरा हामी भन्न सक्थ्यौँ। 1 मिनटमा त के भन्न सकिन्छ, 1-2 शब्द मात्रै। म त त्यही पनि ढिलो बोल्छु, ढिलो बोल्नेको त झन् कामै छैन त्यहाँ, छिटो छिटो बोल्नेलाई हो।
छिटो छिटो भट्ट त्यो भट्ट्याउनेलाई मात्रै चाहिँ एक दुई मिनटमा केही
भट्ट बोलेको कसैले बुझ्ला नबुझ्ला भटटट भट्टाइदिने, बास छोडिदिने।
हो त गर्ने एकजना थियो नि विजय साई कि के भन्ने, त्यसरी चाहिँ पढ्नु पर्ने रहेछ होइन, त्यति फास्ट।
हो त्यस्तै भुटुटुटु भुटुटु आइदिए अब हुन्थ्यो। अब हामी चाहिँ त्यस्तो गर्नु नसक्ने होइन, हामीलाई चाहिँ अलि आफू पनि बुझ्नलाई अलि सुन्न पर्ने हुन्छ र अरूलाई पनि बुझाउन पर्दा बिस्तारै बोल्नु पर्ने हुन्छ भन्ने मनस्थितिले हामी त्यसरी हुर्किया मान्छे अलि भटटटट हुँदा त के हो के हो जस्तो लाग्यो।
आज चाहिँ जुन यो होइन प्रधानमन्त्रीज्यूको सहभागी नभइसकेपछि तपाईँहरू निस्केर आउनुभयो होइन?
हजुर, हामी चाहिँ आज सदनबाट निस्किनको मेन कारण चाहिँ नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिन पर्ने हाम्रो देशको प्रधानमन्त्रीज्यूले आज चाहिँ उहाँ चाहिँ सदनमा उपस्थिति पनि हुनुहुन्थेन, दोस्रो उहाँले अरू मार्फत त्यो सम्बोधन गर्न पठाउनु भएको थियो। त्यसैले हामीलाई चाहिँ अलिकता रिस उठे जस्तो भयो भनौँ न, हामीले अलि पच्चे भएन, हामीले चाहिँ निस्कियौँ। किनभने उहाँ एउटा देशको अभिभावक हुनुहुन्छ, उहाँ चाहिँ सदनमा एउटा मान्यता प्राप्त गरेको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ कहिले मिटिङमा पनि उपस्थिति हुनुहुन्न सकभर, होइन। अब काम पर्छ होला, त्यो हामीले पनि बुझ्छौँ। तर पनि आज चाहिँ विशेष गरेर 83 र 84 को उहाँले नीति तथा कार्यक्रमलाई छलफल, होइन, छलफल प्रारम्भ गर्ने दिनमा उहाँ चाहिँ उपस्थिति नहुँदा चाहिँ हामीलाई चाहिँ अलिकता मनमा धेरै प्रश्नहरू उठ्यो।
जस्तै सम्माननीय सभामुखज्यूले माननीयज्यूहरू बस्नुहोस्, माननीयज्यूहरू बस्नुहोस्, लगभग 4-5 मिनट 5-10 मिनटै भन्नुभयो क्यारे।
हजुर।
तपाईँहरू निस्केर हिँड्नुभयो क्या, माननीय तपाईँहरूको अध्यक्षज्यू हर्क साम्पाङज्यू हिँड्नुभयो, तपाईँहरू पनि पछि पछि हिँडेर निस्किहाल्नुभयो सँगै।
हजुर, अब अध्यक्षज्यू नै हिँडिसकेपछि हामी त अब हिँड्नै पर्ने हुन्छ नि त। उहाँ त हाम्रो मेन टाउको हो, हामी उहाँका शरीर अथवा अङ्गहरू हामी पऱ्यौँ। त्यसैले हामीले पनि उहाँ जता जानुहुन्छ हामी चाहिँ त्यतै जान पर्ने हुन्छ।
उहाँ जता जता तपाईँहरू त्यता त्यतै
बाबु इन्टरभ्यूमा छौँ हामी, आउनु बाबु, हामी इन्टरभ्यू दिँदैछौँ।
अनि त्यही भएर चाहिँ अब गाह्रो कुरा भयो। अब उहाँले चाहिँ न त सदनलाई सम्बोधन गर्नुभएको छ, न त उहाँले जनतालाई सम्बोधन गर्नुभएको छ। उहाँले गर्नु खोज्नु भएको के हो त्यो हामीले बुझेनौँ, होइन। अब चाहिँ एउटा देशको नै उहाँ त एउटा अभिभावक हो, उहाँलाई सबैले अभिभावक मान्नै पर्छ। उहाँ अभिभावकको रूपमा खडा भएपछि उहाँले आफूले दिनपर्ने, आफूले गर्नपर्ने, दिनपर्ने गर्नपर्ने कर्तव्य र दिनुपर्ने जवाफ चाहिँ उहाँले दिनुपर्ने हुन्छ। यो चाहिँ हाम्रो प्रश्न हो उहाँलाई।
अब के गर्नुहुन्छ तपाईँहरू त्यहाँ होइन, सदनमा संसदमा गएर चाहिँ जुन जनताको आवाजहरू लिएर जाने हो नि तपाईँहरूले त होइन, त्यहाँनिर त्यहाँ चाहिँ 2 मिनटमा चाहिँ के भन्ने के नभन्ने होइन, कति कुरो भन्ने कति कुराहरू इम्पोर्टेन्ट चिजहरू छुट्ने भइरहेको होला नि त होइन र?
हजुर, हो। अब हामीले जनताको जवाफ लगेर जाने ठाउँ हो त्यो, होइन। हामीले एकदमै, हामी आज प्रधानमन्त्रीको अगाडि हामी पनि एक्साइटेड थियौँ कि हामीले लगेका कुरा उहाँले पनि सुन्नुहुने भयो, उहाँले पनि सम्बोधन गर्नुहुने भयो आज भनेर हामीलाई धेरै कुराको आश लागिरहेको थियो। हामी एकदमै खुसी थियौँ। तर उहाँको उपस्थिति बिना, होइन, एउटा बाउ बिनाको घर हुन्छ नि, त्यस्तै हाम्रो सदन भएको थियो आज। अनि उहाँले चाहिँ आफू बोल्ने ठाउँमा उहाँको नै उपस्थिति थिएन, अथवा उहाँ चाहिँ यति केही बिरामी हुनुहुन्थ्यो भने त्यही प्रकारको जानकारी गराउनु पर्थ्यो। यति कि उहाँ चाहिँ यति काहीँ अन्तै जानुभएको थियो भने त्यो जानकारी पहिले नै गराउनु पर्ने हुन्थ्यो। या उहाँले गर्नु खोजेको के हो भने कि जनतालाई होइन यस्तै गरेपछि हुन्छ भनेर त्यो सदन प्लस जनतालाई हेपेको जस्तो लाग्यो मलाई। अब के भन्नु, त्यही हो।
अध्यादेशहरू पनि उहाँहरूले त ल्याइरहनु भएको छ नि होइन र?
हजुर, अध्यादेशहरू ल्याइरहनु भएको छ।
अब बहुमतको सरकार छ, झन्डै 2/3 सरकार छ, उहाँहरूले त पारित गरेपछि ड्याम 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 बजिहाल्दो, तपाईँहरूको टाक्रा टुक्रुक होइन अलिअलि बज्छ।
हो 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 नि, बजिहाल्छ। हाम्रो टाकाटुक्का अब उहाँहरूको 180 82 आवाज आउने बेला हाम्रो दुईवटा तिनवटा आवाजले त कामै छैन। जति इन्कार गरे पनि गर्नु त उहाँहरूको चलिरहेछ, चल्ने नै हो। तर पनि अब हामीलाई दुःख लाग्यो, हामी आयौँ, त्यही हो।
अम्बिका म्याम, हाम्रो माननीयज्यू, तपाईँले अब जुन होइन आज धेरै चिजहरू त्यहाँ प्रस्तुत गर्छु भनेर तपाईँ तयारीका साथ जानुभएको थियो, अब आज भएन, भोलि हुने हो कि नहुने हो कि, भोलि जानुहुने कि नजानुहुने हो कि, अब के गर्नुहुन्छ त?
हजुर, यस्तो थियो मेरो चाहिँ आज त्यो जुन हाम्रो वर्तमान सरकारले होइन वार्षिक नीति तथा कार्यक्रम ल्याएको थियो, त्यसको चाहिँ बुँदा 95 र 85मा चाहिँ मैले चाहिँ एउटा गरिमामय सदनमा चाहिँ त्यो बारेमा मैले केही छलफल गर्नु खोजेको थिएँ होइन। अख्तियार दुरुपयोग अनुसन्धान, भ्रष्टाचार सम्बन्धीका कुराहरू जुन खाका बनाइएको छ त्यसमा, र एउटा कागजी खोस्टामा मात्रै नभएर चाहिँ यो चाहिँ कार्यान्वयन होस् होइन। एउटा सरकार र सदनमा चाहिँ मिलेर चाहिँ त्यो थलो हो नि त, हाम्रा सारा नेपाली जनताका चाहिँ समस्यालाई चाहिँ समाधान गर्ने एउटा विधि र नीति त त्यो थलो हो। र त्यो थलोमा बसेर चाहिँ हामी एउटा छलफल गरेर जुन पनि निचोड हामी निकाल्छौँ होइन, अगाडि बढ्छौँ। र त्यो गर्नु पाइएन। अनि त्यो विषयमा चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा अभिभावक भएर चाहिँ खुट्टा कमाउनु भएन, दह्रो खुट्टा टेक्नु भएन।
ए ल त ल।
एउटा अभिभावकले खुट्टा कमाउँदै थरथरी खुट्टा कमाउँदै बसेको अभिभावकले उसको सन्तानले के गरी खुट्टा टेक्छ त होइन? ऊ बलियो हुनु पर्यो। ऊ जब एउटा अभिभावकै फितलो छ भने ऊ एउटा फितलो तरिकाले ऊ चलिरहेछ अगाडि भन्ने त्यो सन्तानहरू त कहिले पनि सक्षम हुँदैनन् होइन। उसले चाहिँ दह्रो खुट्टा टेकिदिनु पर्यो। र त्यही भ्रष्टाचार सम्बन्धीका कुरा जुन अब एउटा कस्तो भन्दा आफ्नो अनुहारको दाग मेटाउनलाई चाहिँ ऐना पुसे जस्तो भएको छ क्या अहिलेको सरकारले चाहिँ। अब त्यस्तो जुन खाका तयार गरेका खाकाहरूमा त आफूले प्रस्तुत हुन सक्नु पर्यो नि त, किन लुकेर बस्ने त होइन? आफ्ना एजेन्डा के छन् त? जनता सामु चाहिँ दह्रो खरो भएर उत्रिनु पर्यो क्या त्यो कुरा।
जस्तै अब 4 दिन हो क्या होइन तपाईँहरूको लगातार यो संसद चल्ने, 28 गतेदेखि 31सम्म होला चल्ने।
हो, 28 गतेदेखि सुरु भएको, 28, 29, 30 हो।
अब भोलि लास्ट होला सायद होइन?
हो,
भोलि पालो आएन भने फेरि कहिले बोलाउने के यस्तो केही छ तपाईँहरूलाई?
त्यस्तो केही पनि भएन। अब आज त हामी होइन, अब सदन अब समाप्तिसम्म हामी बसेनौँ होइन। हाम्रो अब एउटा आपत्तिजनक स्थिति त्यहाँ सिर्जना भएको हुनाले हामी संसदबाट बाहिरियौँ, सदनबाट। त्यो भएन। अब एउटा हाम्रो श्रम संस्कृति परिवारको चाहिँ एउटा पार्टीको छलफलबाट जहाँ हामी यो कार्यदलको होइन सचिवालयमा हामी बसिरहेका छौँ, त्यहाँबाट छलफल गरेर चाहिँ हामी अब भोलि के गर्ने त्यो विषयतिर हामी लाग्छौँ।
प्रतिपक्षलाई अलिक हेपेको जस्तो फिल भयो तपाईँहरूलाई,
एकदमै हेपेको जस्तो फिल हुन्छ। हामीले त आज पनि अब केही नभए पनि हामीलाई 24 मिनट
जे गर्दै हुने जस्तो क्या होइन?
24 मिनट दिएको थियो। त्यो चाहिँ हामी 24 मिनटमा पनि हामीले धेरै 6 जनाको भाग लाउँदा 2 मिनट 3 मिनट 4-4 मिनट परिरहेको थियो। त्यहीमा पनि हामीले आफ्नो विषयहरू राख्छौँ। अब मैले कर्णालीको विषयहरू लिएर आएको थिएँ होइन, देशभरिको विषयहरू लिएर आएको थिएँ। त्यो विषय राख्न नपाउँदा हामीलाई दुःख चाहिँ लाग्यो। हामी त उहाँ चाहिँ छाता एउटै हो, करङ हामी फरक फरक भएर गए पनि एउटै छातामा बसेको व्यक्तिलाई उहाँ चाहिँ उपस्थित नहुनु हाम्रो पनि दुःखको कुरा, हामीलाई पनि दुःख लाग्ने कुरा हो। उहाँलाई के भएको छ होइन, या सन्चो नभएको भने त्यही किसिमको कुरा गर्नु पर्यो होइन। यति उहाँ त्यो जे थियो उहाँले चाहिँ त्यो विषय ल्याउनु पर्थ्यो भन्ने कुरा हो र उहाँ उपस्थिति नै नहुनु भनेको दुःखको कुरा हो है।
अब तपाईँहरूलाई त धेरै आरोप आउन सक्छ, आजको जुन संसद बिथोले या श्रम संस्कृति पार्टीले यस्तो त्यस्तो पनि आउन सक्ला नि त।
आउँछ, अब हामी त बिथल्ने हाम्रो मन होइन, जो हाम्रो टाउकै नै बिथल्ने बनाएपछि हामीले चाहिँ अब निस्किन पर्ने बाध्य भयो।
माननीय हर्क साम्पाङज्यूले जे गरे ठिक गरे यस विषयमा?
त्यो त अब चित्त नबुझेपछि त अब त्यही हो, ठिक गर्नुभयो हाम्रो।
नीति नियम मर्यादा भन्ने कुरो सबैमा लागू हुनुपर्छ होइन। हामीले देख्दै आएको कुरा चाहिँ के छ भन्दाखेरि अहिले सदनमा हामी उपस्थिति नै एकदम कम छ। अब को आउने को जाने, त्यो आउने र जाने क्रम भइरहँदो रहेछ क्या। हामी चाहिँ फेरि अनलाइन हाजिरी सिस्टम गरेदेखि हामी अब समयमा आएका छौँ होइन, समयमा गएका छौँ, आफ्नो समयलाई ध्यान गरेको छौँ। तर अरूले चाहिँ त्यस्तो गरेको छैन। जो आए पनि हुने नआए पनि हुने, जति बेला आउँदा पनि हुने नआउँदा पनि हुने, त्यस्तो देखियो कि हामीले चाहिँ त्यस्तो देखिरहेका छौँ। तर त्यसरी एउटा सत्तापक्ष अहिले झन्डै दुई तिहाईको सरकारको सत्तापक्ष हुँदा उहाँहरूले चाहिँ हामीलाई प्रतिपक्ष भनेर अब हेपेको त होइन नै होला सायद। अब हेपेको जस्तो चाहिँ अलिकति कस्तो भन्दा बोल्ने समय पनि हामीलाई थोरै दिने होइन, बोल्नु खोजेको कुरा पनि पुरा गर्नु नदिने। अब उहाँहरूले 25 मिनट 22 मिनट बोल्दा
माइक अफ हुने रहेछ नि तपाईँहरूको।
माइक 1 मिनट पनि त अफ हुन्छ।
माइक अफ हुन्छ, बोल्दा बोल्दै अफ हुन्छ।
तपाईँहरूले अब प्रधानमन्त्रीको पनि के चाहिँ राजीनामा हुनु पर्यो कि प्रधानमन्त्री छ भने चाहिँ कि संसदमा आउनु पर्यो भन्ने माग पनि हो नि तपाईँहरूको।
हो होइन, अब राजीनामा त अहिले नभनौँ होइन, तैपनि मर्यादाभित्र त बस्नु पर्यो नि त। हामी त कुनै एउटा बाहिर कुनै होटलमा बसेको होइन, घर परिवार होइन, एउटा सदन हो। सम्मानित सदनमा बसिसकेपछि चाहिँ त्यहाँका हरेक नीति नियम चाहिँ हामीले पालना गर्नै पर्छ होइन। हामी त्यो नीति नियम पालना गरेनौँ भने त हाम्रो त कुनै अर्थै रहेन। हामी एउटा जनताले म्यान्डेट दिएर एउटा जनताले हरेक आशा र भरोसाका साथ हामीलाई यो सदनमा पठाएको हो नि त होइन। हामी स्वतःस्फूर्त आएका होइनौँ। यो सदनमा हजारौँ लाखौँ मतदाताले चाहिँ यो सदनमा पठाइरहँदा उहाँहरूले पनि त भोलि अपेक्षा गरेको कुरा हामीले जनतामा लान सक्नुपर्छ नि त। त्यो चाहिँ हामीले पाएका छैनौँ, त्यसमै हो हाम्रो आपत्ति।
आफ्नो काम कर्तव्य र जिम्मेवारी पुरा गर्न नसकेपछि त अब राजीनामा दिन पर्ने पनि हुन्छ। अब यो चाहिँ हाम्रो मात्रै माग होइन, विपक्षी दलका सबैले त्यही माग हो।
श्रम संस्कृति पार्टीमा अहिले पछिल्लो समय पूर्व मन्त्री माननीय सुदन किराँतीज्यूहरू पनि जोडिँदै हुनुहुन्छ। अब श्रम संस्कृति पार्टीको भविष्यमा कस्तो होला, केही कल्पना गर्नुभएको छ तपाईँहरू?
यस्तो छ, यो श्रम संस्कृति पार्टी भनेको चाहिँ कस्तो भन्दा आफ्नो माटोमा चाहिँ उब्जेको, आफ्नो स्वतःस्फूर्त आफ्नो माटोमा उब्जेको। यो चाहिँ कुनै यस पार्टीभित्र यो परिवारभित्र चाहिँ कुनै विदेशी हस्तक्षेप छैन। एउटा स्वतःस्फूर्त आफ्नै माटोमा आफैले चाहिँ हात पाखुरा चलाएर चाहिँ पौरख गरेर श्रम गरेर चाहिँ देशमा चाहिँ श्रम र श्रमदानको नीति ल्याएर चाहिँ देशलाई समृद्ध बनाउन सकिन्छ है। रोजगारीका अवसरहरू चाहिँ हाम्रै देशमा खोज्नुपर्छ र एउटा सामान्य घर परिवार चलाउन पनि जुन एउटा विदेशी नै चलन छ त्यसको चाहिँ अन्त्य गर्नुपर्छ होइन। हरेक गाउँमा एउटा उद्योग हुनुपर्छ, हरेक।
घरमा एकजना रोजगार हुनुपर्छ। त्यस्ता त्यस्ता यावत हाम्रा जुन श्रम संस्कृति परिवारले, श्रम संस्कृति पार्टीले जुन एजेन्डा राखेर हामी चाहिँ एउटा चुनावी मैदानमा होमिएका थियौँ, त्यो अबको भनेको पार्टी नै श्रम संस्कृति मात्रै हो।
बिजी छु म।
तपाईँ त पुरानो श्रमदाता, 2 वर्षभन्दा
हो
ल ल हस् हस्, अहिले म बिजी छु।
बढी पनि श्रमदान गर्नुभयो जस्तो लाग्छ मलाई पनि, पहिलेदेखि चिन्या पनि हो। यता हाम्रो राधिका माननीयज्यू श्रमदान कति गर्नु भएको छ कि छैन? हजुर चाहिँ अवसर मिलाएको छ कि छैन?
श्रमदान चाहिँ अवसर पनि मिलिरहेछ, सुर्खेतमा चाहिँ गरियो।
हजुर
अब अलिकति यहाँको जमातसँग अलि जाने मौका चाहिँ परिरहेको छैन। अब शनिबारको दिन पर्छ होइन, त्यो यो श्रमलाई पनि आइतबार राखेको भए हुन्थ्यो भन्ने मेरो माग पनि छ होइन।
हजुर, तपाईँहरूको चाहिँ खास श्रमदान नै विशेष छैन।
हजुर
हर्क साम्पाङ माननीयज्यूले एउटा नेतृत्व गर्नुभएको श्रम संस्कृति पार्टीमा श्रमदान चाहिँ गर्नुपर्छ, भव्य ठुल्ठुला श्रमदानहरू पनि चलेको छ भन्ने प्रश्नै छ। श्रमदान बेगर देश बन्दैन भन्ने भिजनमै हो तपाईँहरू।
हजुर हजुर।
अरू केही छ हाम्रो माननीय?
यस्तो छ। अब श्रमदान चाहिँ कस्तो भन्दा हामी पेटको लागि हामी बाँचेकै छौँ सबैजना होइन, तर देशको लागि चाहिँ हामीले श्रमदान के गर्यौँ त? हामीले बाँच्दा चाहिँ श्रम के गर्यौँ त देशको लागि चाहिँ होइन? कसैले पनि केही गरेको छैन नि त देशको लागि त भनेर चाहिँ जुन हामीले श्रमदान मार्फत बनाएका संरचनाहरू होइन, कैयौँ संरचनाहरू धरानलाई हेर्न सक्नुहुन्छ, ज्वलन्त उदाहरण धरान छ। म एउटा श्रमदाता 3.5 वर्ष हामीलाई यस अभियानमा श्रमदान मार्फत जोडाउने चाहिँ हाम्रो माननीय हर्क साम्पाङजी हुनुहुन्छ। उहाँलाई श्रद्धेय अध्यक्षलाई हार्दिक नमन गर्न चाहन्छु र उहाँले चलाएको श्रमदान अभियानबाट जोडिएको हाम्रो नाता भनौँ होइन, उहाँसँग पनि
पश्चिम, पूर्व र पश्चिम।
पश्चिम कर्णालीबाट जोड्नुभयो, उहाँलाई धेरै धन्यवाद।
पश्चिम अहिले यो पूर्वको
हामी उहाँलाई धन्यवादको शब्द बाहेक अरू केही पनि दिन सक्दैनौँ होइन, तैपनि धन्यवाद आफ्नो हृदयदेखि नै उहाँलाई दिन्छु म।
यो पूर्वको धरानबाट जुन जन्मिएको श्रमदान होइन, अहिले एउटा पश्चिमको दार्चुलासम्म पुगेको छ र देशका 77 जिल्लालाई चाहिँ हामीले चाहिँ श्रमदान मार्फत चाहिँ हामीले धेरै ठुला ठुला संरचना हामी निर्माण गर्न सक्छौँ भन्ने एउटा ज्वलन्त उदाहरणहरू हामीले देखिरहेका छौँ होइन, भन्नु पर्दैन, सबैलाई अवगत छँदैछ। र यो श्रमदानले चाहिँ एउटा विश्वव्यापी रूपमा अथवा देशव्यापी रूपमा चाहिँ एउटा ठुलो एउटा जमात उत्पादन गरेको छ र केही नभए पनि एउटा भाटाको पुल बनाएर भए पनि, केही नभए पनि सरसफाइ गरेर भए पनि एउटा हाम्रा श्रमदाताहरू चाहिँ श्रमदानमा जुट्नु भएको छ। यो चाहिँ एकदम गौरवको विषय छ।
दुवैजना माननीयज्यूहरूलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।